यो चाहिँ 27 च्याप्टरको दोस्रो ग्रामर मुनफप इभन टपिक रहेको छ आ अ फात्ता। फात्ता भनेको फोदाको पास्ट टेन्स हो, यो फोदाको पास्ट फर्म फात्ता। अ आ य हे मध्ये चारवटा जोडेर फात्ता लगाइयो भने यसको अर्थ हुन्छ यस्तो ट्राई गरी हेरेको, ट्राई गरेर हेर्नु, एउटा अनुभव बताएको हुन्छ यसले। यी हेरेको हुनु, मैले यस्तो गरी हेरेको छु नि त, एकचोटि त मैले चुरोट पनि यसो तानी हेरेको छु, खाइ हेरेको छु, रक्सी पनि खाइ हेरेको छु, अथवा अनुभव एकचोटि ट्राई गरेर हेरेको छु भनेर ट्राई गरी हेर्नु भन्ने अनुभवको बारेमा चर्चा गर्छ यसले। अ आ य हे चारवटा मध्ये एउटा र फात्ता आउँछ पछाडि। अ आ य हे फत्ता नुन थोङसाए पुथ भप्पा जोडेर अतन इरे तेहान कुनै कार्यको बारेमा खेङ्गमुल नाथानेन्दा अनुभवलाई जनाउँछ। कुनै कार्यको बारेमा अनुभव तपाईँले यस्तो गरी हेर्नु भएको, मैले अस्ति नै गरी हेरेको छु एकचोटि। मोटरसाइकल चलाइ हेर्नु भएको, चलाइ हेरेको छु, सजिलो छ। स्कुटर चलाइ हेरेको छु, ट्र्याक्टर चलाइ हेरेको छु, अथवा अन्य चिजहरू यस्तै कुनै तपाईँको ट्राई गरेर हेर्नु भएको। यो अचार खानु भएको, आँपको अचार अथवा के, ए खाएको छु मैले, खाइ हेरेको छु। यानि कि यसरी यस्तो गरी हेरेको छु भन्दाखेरि अ आ य हे मध्ये एउटा र फात्ताबाट फास्सयो फास्सुम निदा आउँछ क्या लास्टमा, दालाई हटाएर फास्सयो फास्सुम निदा यसरी आउँछ। जोड्ने तरिका आ र ओ आयो भने आ वाला जोडेर फात्ता जोड्ने हो। जस्तो साल्दामा जोड्न पर्यो भने सारा फात्ता, अथवा यसलाई टुङ्गाउँदाखेरि सारा फास्सयो सारा फास्सुम निदा यसरी पनि आउन सक्छ। यहाँ दामै टुङ्गिन्छ भन्ने छैन, दालाई हटाएर सुम्निदा बनिदा अथवा अयो आयोबाट टुङ्गिन नि सक्छ। यसलाई सारा फत्ता भनेको चाहिँ बसोबास गरी हेर्नु। अनि फेउदा सिक्नुबाट फेव फत्ता सिकी हेरेको छु नि त, मैले पनि सिकी हेरेको छु। छनुन हान्को करोल फेव फास्सयो, मैले कोरियन भाषा सिकी हेरेको छु, ट्राई गरेको छु, यस्तो हुन्छ भन्ने थाहा गर्न तर सबै बुझेको छु, जानेको छु, सिकी हेरेको छु। त्यसरी एकचोटि गरी हेरेको कुरा, अनुभव, ट्राई गरी हेरेको अथवा गरी हेरेको भन्ने अनुभवको खेङ्गमको बारेमै चर्चा गर्छ यसले। यसले गरी नै खेङ्गम हो अनुभव। अनि अ उ इमा टुङ्गेको कारणले गर्दा, यो उमा टुङ्गेको कारणले गर्दा व जोडियो, किनकि अ जोडिन्छ अनि उ र अ गर्दा व बनेको यहाँ चाहिँ यो चाहिँ उ प्लस अ is equal व, त्यो पनि जान्न पर्यो तपाईँले, जोइन हुँदाखेरि साउन्ड चेन्ज हुने। अनि हादामा टुङ्गेछ भने हे फत्ता जोड्न पर्छ। खुग्याङ हादा अवलोकन गर्नु छ, अनि खुग्याङ हे फत्ता अवलोकन गरी हेरेको छु। जानुभयो तपाईँ पोखरामा गएर चाहिँ त्यो महेन्द्र गुफा हेर्नु भयो, मैले महेन्द्र गुफा अवलोकन गरी हेरेको छु, अथवा यस्तै अरू अरू चिजहरू पनि है। अन्नपूर्ण अवलोकन गरी हेर्नु भयो, गरी हेरेको छु। यसरी खुग्याङ हे फत्ताबाट फस्सयो फसुम्निदा आउँछ यहाँ चाहिँ पछाडि। इक्जाम्पलहरू हेर्नु होला। ओइगुक इन नोदोङजा छिवन सेन्थ एस विदेशी कामदार सहायता केन्द्र, विदेशी मजदुर सहायता केन्द्रबाट चाहिँ साङदामोल फादा फासयो परामर्श लिई हेरे। साङदाम भनेको परामर्श, फादा फासयो लिगी हेरे। परामर्श लिगी हेरेको छु नि त, मैले लिगी हेरेको थिएँ, त्यही भएर लिगी हेरेँ। एकचोटि लिगेको थिएँ मैले, त्यो लिगेको छु, यसरी भन्न खोजेँ। अनि अर्को छ एजने थोङ्यक सबिसुरुल, जमानामा अलि पहिला विगतमा चाहिँ थोङ्यक सबिसुरुल दोभाषे सेवा चाहिँ इयोङहे फान्नुन्दे प्रयोग गरी हेरेको थिएँ। पास्टमै हो के पात्ता, प्रयोग गरी हेरेको थिएँ। छङमाल फेलिएसयो, साँच्चीकै सहज भएको थियो। जमानामा मैले भाषा नजान्दा दोभाषे भाषा सेवा प्रयोग गरी हेरेको, केही नजान्दा ट्याक्क फोन गरेँ, उताबाट बताइदिन्थ्यो, एकदमै सहज भएको थियो। अनि अर्को छ गिटारोल छ्य फासयो, गिटार बजाइ हेर्नु भएको छ, यो छिदाबाट आएको। यदि हातले हिर्काएर बजाउने चिजहरूलाई सबैलाई छिदा भन्छ। छिदा हातले हिर्काएर बजाउने मात्रै होइन, खेल्ने, ब्याडमिन्टन खेल्नेदेखि लिएर हर चिजहरू हातले हिर्काउने, औँलाले हिर्काउने, त्यसलाई गिटारलाई नि यसरी हातले औँलाले हिर्काएर बजाउने भएको कारणले गर्दा छिदा छिदा भन्छ भने लात्तीले हिर्काउने हो भने छादा भन्छ। फेरि छादा, लात्ताले हिर्काउने हो भने छादा, हातले हिर्काउने छिदा, लात्ताले हिर्काउने छादा। ओके। अनि गिटारोल छ फसायो, गिटार बजाइ हेर्नु भएको छ। आनियो आन छ फसायो, अह बजाइ हेर्या छैन। नेगेटिभ गराउँदाखेरि अगाडि आन थप्दै भइहाल्यो, आन छ फसायो।
अब केही कुरा मैले यहाँ थपिदिएको छु, यसको बारेमा चर्चा गरौँ। यो अ आ य हे फात्तावाला व्याकरण चाहिँ पाठ 19 मा रहेको अ आ य हे फोदा भन्ने ग्रामर छ। यही फोदाकै पास्ट फर्म हो फात्ता, फोदा फात्ता। यो फोदामा चाहिँ यस्तो गरी हेर्नुहोस् भनेर भनिन्थ्यो है, अ आ य हे फोसेयो गराइन्थ्यो। यो त्यसकै पास्ट प्याटर्न हो। अ आ य हे फोदालाई चाहिँ अ आ य हे फोसेयो बनाएर आदेश सल्लाह सुझाव दिने खालको हामीले चाहिँ प्याटर्नमा चाहिँ प्रयोग गरे जस्तै यो अ आ य हे फात्तालाई चाहिँ विगतमा गरी हेरेको जुन अनुभव छ त्यो अनुभव सोध्ने बेलामा अथवा उत्तर दिएर बताउने बेलामा प्रयोग गरिन्छ। सोद्धा क्वेसनमा नि प्रयोग गरिन्छ, उत्तरमा नि प्रयोग गरिन्छ। विगतमा तपाईँले यस्तो गरी हेर्नु भएको? मैले गरी हेरेको थिएँ, एकचोटि यस्तो ट्राई गरी हेरेको थिएँ, यस्तो गरी हेरेको छु है, त्यस्तो हो क्या। यसरी भन्न सकिन्छ। ढेँडो खाइ हेर्नु भएको? खाइ हेरेको छु मैले, खासु, यसरी भन्ने। अहिलेका नयाँ केटाकेटीलाई त थाहै हुँदैन त्यो बिचरा, कोदो पनि पाउँदैनन्। पहिला पहिला त भातै पाइन्थेन अरे, त्यही मात्रै धेरै खान पर्थ्यो। ल त्यसरी चाहिँ गरी हेर्नु भएको भन्दा यस्तो गरी हेरेको छु। अब दोस्रो टिप्स हेर्नु होला। यहाँ के भने यसले फोदा भबको पछाडि यो अ आ य हे फात्ता ग्रामर प्रयोग गर्न सकेन। जुनसुकै भबको भिएसटीमा प्रयोग गर्न सकियो, अरू भबको भिएसटीमा प्रयोग गर्न सकियो, फोदाकै भिएसटीमा प्रयोग गर्दाखेरि दुई ठाउँमा फुवा फुवा आउने भयो के, त्यही भएर असहज असामान्य हुन्छ, यसरी प्रयोग गरिँदैन है। केही यहाँ हेर्नु त, यहाँ फात्ता भनेको प्राप्त गर्नु, यसमा चाहिँ फादा फास्सा यो प्राप्त गरी हेरेको छु भन्न पाइयो। इयुङादा भनेको प्रयोग गर्नु, इयुङे फान्नुन्दे अथवा फास्सा यो प्रयोग गरी हेरेको छु भन्न पाइयो। अनि छिदा भनेको हातले हिर्काउनु या बजाउनु भन्ने प्रसङ्गमा छ, छ्य फास्सा यो बजाइ हेर्नु भएको छ, यसरी सोध्न पाइयो। अब फिल्म हेर्नुलाई यङवारुल फोदा, अनि फिल्म हेरी हेर्नु भएको भन्दा त नमिल्दो हुन्छ कि हेरी हेर्नु भएको के भने त्यहाँ हेरी हेर्नु भएको। त्यही भएर फोदावालाको भिएसटी फोमा चाहिँ यो ग्रामर नजोड्नु होला। बस यो ग्रामरको अगाडि फोदाको फो भिएसटीमा यो ग्रामर नजोड्नु होला, त्यति हो। किनकि यहाँ पनि फत्ता आउँछ, यहाँ पनि फुवा बसे दुई ठाउँमा हुन्छ, असहज सुनिन्छ, फुवा फुवा दुई ठाउँमा आउँछ। छनुन तोफिकुल, म चाहिँ टपिक, कोरियन भाषाको टपिक हुन्छ, टपिक हानबन फुवा फास्सयो, एकचोटि परीक्षा दिइहेरेको छु भन्न खोजेको यो चाहिँ, तर फुवा फास्सयो यसरी चाहिँ फुवा फास्सयो प्रयोग गरिँदैन। फुवा फास्सयो भयो, खा फास्सयो हुन्छ, मान्दुर फास्सयो हुन्छ, खुम्बु हे फास्सयो हुन्छ, अरू अरूमा चाहिँ हुन्छ, फुवा फास्सयो फोदामा चाहिँ नजोड्नु होला। बस फोदाको भेष्टीसँग नजोड्नु होला। अब अर्को छ एडजेक्टिभको पछाडि यो अ आ फत्ता व्याकरण प्रयोग गर्न मिल्दैन नि, किनकि यही भबमा प्रयोग गरिने भनेर ग्रामरमा भने एडजेक्टिभमा प्रयोग गरिँदैन। छोत्था भनेको राम्रो हुनु हो, अनि छोआ फास्सयो राम्रो भई हेरेको छु, नेपालीमा भन्दा कता कता मिल्ला जस्तो लागे पनि हुँदैन, त्यो राम्रो भई हेरेको छु, छोत्था राम्रो हुनु हो। एडजेक्टिभको पछाडि कहिले पनि अ आ य हे फत्ता प्रयोग गर्न मिल्दै मिल्दैन, यो पनि सम्झिने हो। अनि अर्को छ अ आ य हे फत्ताको सट्टामा अ आ य हे फोन जकी इत्ताको प्रयोग गर्न सकिन्छ। यो अ आ य हे फोन जकी इत्ता भनेको यस्तो गरेको अनुभव छ भनेर सोधेको, तपाईले यस्तो गरेको अनुभव छ, अ आ य हे फत्ता भन्नु र अ आ य हे फात्ता भन्नु र अ आ य हे फोन जगी इत्ता भन्नु एउटै हो, एउटै हो। त्यसरी प्रयोग गर्न सकिन्छ। जस्तो उदाहरणमा यी छेकुल इल्क फासयो, यो किताब पढी हेरे, पढी हेरे, यो किताब पढी हेरे भन्छ यसले, पढी हेरेको छु भन्छ यसले। अब यहाँ चाहिँ यी छेकुल इल्क फोन जगी इस्सयो, यो किताब पढी हेरेको अनुभव छ यसले भन्छ, यो पनि अनुभव, यो पनि अनुभव। माथिल्लो यो अहिलेको प्याटर्न पनि खेङ्गम अनुभव जनाउने प्याटर्न भएको कारणले गर्दा यो दुईटालाई चाहिँ सेम अर्थमा नै प्रयोग गर्न सकिन्छ। यो ग्रामर अहिले आइसकेको छैन, तपाईँ किताबमा कहीँ न कहीँ आउँछ यो अ आ य हे फोन जगी इत्ता कहीँ न कहीँ आउँछ पछि, त्यो आयो भने नि यो अ आ य हे फत्ता जस्तै हो, फत्ता जस्तै हो भनेर बुझ्न पर्यो। अनि फुल्क्यो छिकमा चाहिँ अलिकति विचार पुऱ्याउन पर्यो। द छ भने अब यसलाई रमा कन्भर्ट गर्न पर्यो, थुत्ता थुर फासयो। उमाकुल हानकुक है, हानकुक नोरे अथवा गीतहरू भनौँ न, कोरियन गीत सुनि हेर्नु भएको, हानकुक नोरे थुत्ता कोरियन गीत सुन्नु, यसमा जोड्न पर्यो भने हानकुक नोरे थुर फासयो कोरियन गीत सुनि हेर्नु भएको छ, क्वेसन त्यसरी हुन्छ। अनि खुप्ता, खुप्ता भनेको पोल्नु, रोस्ट बनाउनु के पोल्नु, आगोमा मजाले पोल्नु। अनि खुवा फासयो, बलाई हटाएर पछाडि उ थपेर अनि अ फासयो जोड्न पर्यो। यहाँ चाहिँ प्याटर्न त बिर्सिन भएन। छित्ता भनेको निर्माण गर्नु, सलाई हटाउनु पर्यो, स हटे पनि यसको आत्मा यहीँ बाँकी रहेको हुन्छ, त्यही भएर छि अ फासयो गराउन पर्यो। यहाँ एकै ठाउँमा गाँस्न पाइएन, यो छि र अलाई गाँसेर छ्य गराउन पाइएन यसरी। अनि खोरुदा छान्नु, खोरुदा रु फुल्क्युचिक दोङसा भएको कारणले गर्दा यसमा अगाडि एक्स्ट्रा एउटा ल थपेर चाहिँ अनि खोल्ला फासयो हुने भयो। खोल्ला फासयो, खोरुदा भनेको खोल्ला। यसरी चाहिँ तपाईँले फुल्क्युचिकमा अलिकति विचार पुर्याउन पर्यो। बस यो ग्रामर पनि केही छैन। यसमा केही सोध्नु छ भने सोध्नुहोस्। छ केही सोध्न छ? ल त्यसो भए अब हामी अगाडि बढौँ।